여러분 안녕하세요. आज हामी यस भिडियोमा उन न्युन नुन 반면에 ग्रामर चाहिँ अध्ययन गर्न गइरहेका छौँ। दुईवटा कुराहरू विपरीत छन् भन्ने जनाउन अथवा कुनै कुराको राम्रो पक्षसँगै खराब पक्ष पनि छ भन्ने जनाउनको लागि हामीले उन न्युन नुन 반면에को प्रयोग गर्न सक्छौँ। यसले नेपालीमा छ तर भन्ने अनुवाद चाहिँ दिन्छ। यसलाई थप अध्ययन गर्न हामी व्याकरण नियमलाई हेरौँ। व्याकरण नियममा त्यही कुराहरू एक्सप्लेन गरेका छ। यो फ्युहन भनेको यो ग्रामर उन न्युन नुन 반면에 भन्ने ग्रामर चाहिँ दुईवटा कुरा विपरीत छन् भन्ने जनाउन प्रयोग हुन्छ। यस्तै कुनै कुरामा राम्रो पक्षसँगै खराब पक्ष पनि भन्न चाहिँदा पनि प्रयोग गर्न सकिन्छ। कुनै कुराको चाहिँ राम्रो पक्षसँगै खराब पक्ष पनि छ भनेर जनाउनको लागि पनि हामीले यो ग्रामर टर्मलाई चाहिँ प्रयोग गर्न सक्छौँ। ए छोसा बिना, ए यो जुन अन्तिममा चाहिँ उन न्युन नुन 반면 ए पनि छ नि त, त्यो पछाडिको लास्टमा रहेको ए छोसा बिना भनेको ए उपसर्ग बिना पनि हामीले यसलाई उन न्युन नुन 반면को रूपमा पनि प्रयोग गर्न सकिन्छ। लास्टमा त्यो ए भनेको अप्सनल हुन्छ, त्यसलाई लेख्दा पनि हुन्छ, त्यसलाई नलेख्दाखेरि पनि हुन्छ। त्यसपछि यसलाई हामी थप अध्ययन गर्नको लागि यो टेबललाई हेरौँ। विशेषण र क्रियामा चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ यहाँनिर सिकाएको छ। एडजेक्टिभमा उन न्युन 반면에 प्रयोग गरिन्छ प्रेजेन्ट टेन्स फर्ममा युज गर्दाखेरि। जस्तै ख दा छ, दा काट्दाखेरि भवेल इन्डिङ आएको कारणले गर्दाखेरि उन अथवा न्युनमा चाहिँ यो न्युन मात्र प्रयोग हुने भयो। त्यही भएर चाहिँ खन 반면에 ठुलो छ तर भन्ने चाहिँ अर्थमा गयो। त्यसै गरी छाक्दा फाचिमा आयो, फाचिमा आउँदाखेरि उनको प्रयोग गर्ने छागुन 반면에 सानो छ तर भन्ने अर्थमा चाहिँ गयो। त्यसै गरी क्रियापदलाई ख्वाग पास्ट टेन्समा चाहिँ प्रयोग गर्नु पर्यो भनेदेखि प्रेजेन्ट टेन्समा यो एडजेक्टिभमा प्रेजेन्ट टेन्समा जुन फर्म युज गरिन्थ्यो पास्ट टेन्समा क्रियापद गरिन्छ उन अथवा न्युन 반면에। कन्सोनेन्ट इन्डिङ छ भनेदेखि उन 반면에, भवेल इन्डिङ छ भनेदेखि न्युन 반면에को प्रयोग गर्नु पर्यो। जस्तै खादा आयो, यो भवेल इन्डिङ आयो, त्यही भएको कारणले न्युन 반면에को प्रयोग गर्नु पर्यो। खान 반면에 गयो तर भन्ने अर्थमा गयो। मक्ता छ, फाचिमा आयो, मगुन 반면에 खायो तर भन्ने अर्थमा गयो। त्यसै गरी क्रियालाई चाहिँ 현재 प्रेजेन्ट टेन्स फर्ममा युज गर्नु पर्यो भनेदेखि फाचिम भए पनि नभए पनि नुन 반면에को प्रयोग गरिन्छ। जस्तै खादा छ, खानुन 반면에 जाँदैछ तर भन्ने अर्थमा गयो। मक्ता थियो, फाचिम हुँदाखेरि पनि मङ्नुन 반면에 खाँदैछ तर भन्ने अर्थमा गयो, हैन। यसमा चाहिँ फाचिम भए पनि नभए पनि नुन 반면에को प्रयोग गरिन्छ। त्यसै गरी यो संवादलाई हामी लास्टमा हेरौँला। अब यो चित्रमा दिएको इक्जाम्पल सेन्टेन्सहरूलाई हामी अध्ययन गरौँ। पहिलो कन्भर्सेसनलाई हेरौँ। खाले भनिरहेछ छिगुम थानिगो इन्नुन होइसागा अत्तयो, अहिले धाइरहेको कम्पनी भन्नाले अहिले काम गरिरहेको कम्पनी चाहिँ अत्तयो कस्तो छ भनेर चाहिँ सोधिरहेछ। छिगुम थानिगो इन्नुन होइन, धाइरहेको भनेको त्यो धाएर नै काम गरिरहेको भन्ने अर्थमा जान्छ। अहिले काम गर्दै गरेको चाहिँ होएसागा अत्तयो कम्पनी कस्तो छ भनेर सोध्यो। नाले भनेको छ इरुल मानुन 반면에 भनेको छ। यहाँनिर चाहिँ मान था थियो, दा काट्दाखेरि चाहिँ नरह फाचिमाको कारणले गर्दाखेरि एडजेक्टिभमा उन 반면에 प्रयोग गर्यो। मानुन 반면에 काम धेरै छ तर 월급은 तलब भने चागास कम भएकाले 회사를 कम्पनी चाहिँ उम्गिलका हेयो फेर्ने सोचमा छु। उल्का हेयो अथवा रिउल्का हेयो भनेको चाहिँ त्यो सोचमा छु भन्ने जनाउनको लागि प्रयोग गरिने ग्रामर हो। यसमा चाहिँ ओम गी दा थियो, दा हटाउँदाखेरि चाहिँ अनि रिउल्का हेयो प्रयोग गरिरहेको छ। ओमगिलका हेयो फेर्ने सोचमा छु, बदल्ने सोचमा छु भन्ने अर्थमा चाहिँ गयो। यसरी हामीले पढेको ग्रामर चाहिँ यहाँनिर प्रयोग भएको छ। धेरै छ तर, काम चाहिँ धेरै छ तर तलब चाहिँ कम छ भन्ने यो विपरीत कुरा जनाउनको लागि चाहिँ यहाँनिर यो हाम्रो ग्रामर टर्म चाहिँ प्रयोग भयो। त्यस पछाडि दोस्रो इक्जाम्पललाई हेरौँ।
दोस्रो इक्जाम्पलमा खाले भनेको छ याङगाङ सिनुन, याङगाङजी चाहिँ छङमाल साँच्चीकै उन्दोङुल खेलकुद चाहिँ छारानेयो राम्रो गर्नु हुँदो रहेछ त भनेर भन्यो। त्यसपछि ना यो याङयाङले भनिरहेछ हा हा हाँसिरहेछ उसले हा हा भनेर। छनुन उन्दोङुन छारानुन फानम्यने, अब यो छारादा थियो राम्रो गर्नु, दा थियो दा काटेर चाहिँ नुन फानम्यने प्रयोग गरिरहेछ। क्रियालाई प्रेजेन्ट टेन्स फर्ममा युज गर्दाखेरि फाचिम भए पनि नभए पनि नुन फानम्यनेको प्रयोग गर्ने भनेको थियौँ हामीले। हाहा गरेर छनुन उन्दोङुन म चाहिँ खेलकुद, छारानुन फानम्यने राम्रो गर्छु तर भन्ने चाहिँ अर्थमा गयो। खोङबुनुन पढाइ चाहिँ मोथेयो हैन राम्रो गर्दिन भन्ने अर्थमा चाहिँ गयो। यसरी छारानुन फानम्यने नुन फानम्यने खोम्बुनुन मोथेयो, खेलकुद चाहिँ राम्रो गर्छु तर पढाइ राम्रो गर्दिन भनेर चाहिँ यसरी विपरीत कुरा जनाउनको लागि यो ग्रामर टर्मको चाहिँ प्रयोग भयो। त्यस पछाडि यसलाई थप अध्ययन गर्न थप संवादहरू हेरौँ। छ्याछरुन भूमिगत रेल सबवे चाहिँ पारुन फानम्यने छिटो हुन्छ तर छुलथ्वेगुन सिगानेनुन कार्यालयमा जाने आउने समयमा चाहिँ सारामी मान्सुम्निदा मानिसहरू धेरै हुन्छन् भनेर भन्यो हैन। पारुन पारुदा थियो न्युन फानम्यनेको प्रयोग गर्यो। यो विशेषणसँग प्रेजेन्ट टेन्स फर्ममा चाहिँ न्युन फानम्यनेको प्रयोग गर्यो हैन। पारुदा थियो दा काट्दाखेरि यहाँ भवेल इन्डिङ आएको कारणले गर्दाखेरि न्युन फानम्यने पारुन फानम्यने छिटो हुन्छ तर हैन, तर यो छुलथ्वेगुन सिगानेनन् यो कार्यालय आउने र जाने समयमा चाहिँ के हुन्छ मानिसहरू चाहिँ धेरै हुन्छन् भनेर चाहिँ भन्यो। त्यसपछि दोस्रो छ खाइली सिनुन खाइलीजी चाहिँ इल्गिनुन छारानुन फानम्यने, यो पढाइ चाहिँ यो रिडिङ चाहिँ छाल छारादा दा थियो दा काटेर चाहिँ नुन फानम्यनेको प्रयोग गर्यो। छारादा भनेको राम्रो गर्नु, विशेषण आएको यो क्रियाको कारणले गर्दाखेरि प्रेजेन्ट टेन्स फर्ममा नुन फानम्यनेको प्रयोग गर्यो। छारानुन फानम्यने राम्रो गर्छिन् तर हैन, यो इल्गिनुन यो पढाइ चाहिँ रिडिङ चाहिँ राम्रो गर्छिन् तर भन्ने अर्थमा गयो। मारहागिनुन बोलाइ चाहिँ बोल्न चाहिँ छाल मोथेयो राम्रो जान्दिनन् भन्ने अर्थमा गयो हैन। छाल मोथेयो राम्रो छैन अथवा राम्रो जान्दिनन् भन्ने अर्थमा चाहिँ गयो। यसरी चाहिँ नुन यहाँनिर छारा नुन फान म्यने यहाँनिर चाहिँ प्रयोग गरिरहेछ हैन। राम्रो गर्छिन् तर भनेर चाहिँ अर्को चिज चाहिँ राम्रो गर्दिनन् भन्ने अर्थमा चाहिँ यहाँ प्रयोग भएको छ। त्यसपछि तेस्रो इक्जाम्पल सेन्टेन्सलाई हेरौँ। छ यन्गी जानुन त्यो अभिनेता यन्गिरुल अभिनय छारान्दागो राम्रो गर्छ भनेर ओ फ्यङुल प्रशंसा फादुन फानम्यने अथवा फादुन फानम्यन पाएको छ तर आकफ्यङतो आलोचना पनि मानी धेरै चाहिँ थुरसयो सुनेको छ भनेर भन्यो हैन। त्यो अभिनेता चाहिँ अभिनय राम्रो गर्छ भनेर प्रशंसा धेरै पाएको छ तर फादुन फानम्यन ए युज गरेन यसमा। यो ए उपसर्ग चाहिँ प्रयोग गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ भनेर हामीले अघि ग्रामर नियममा हेरेको थियौँ। यहाँ चाहिँ ए युज गरेन, त्यही भएर चाहिँ फात्ता थियो दा काट्दाखेरि चाहिँ यसमा उन प्रयोग गरियो। फादुन फानम्यन आक फ्यङतो भनेको आलोचना पनि मानी धेरै चाहिँ थुरसयो सुनेको छ भन्ने अर्थमा चाहिँ गयो। त्यस पछाडि हामी यसलाई थप अध्ययन गर्न अझै तल जाउँ। व्याकरण नियम अझै बुझौँ त, थ आरा फल्कायो भनेर चाहिँ हामीलाई अझै थप केही नियमहरू हामीलाई दिएको छ, यो हेरौँ। अघिल्लो र पछिल्लो वाक्यांश विपरीत अर्थ देखाउँदा उन न्युन नुन दे फाने पनि प्रयोग गर्न सकिन्छ। जसरी हामीले उन न्युन नुन फान म्यने प्रयोग गरेका छौँ, त्यसरी नै उन न्युन नुन दे फाने पनि प्रयोग गर्न सकिन्छ। यसले पनि ठ्याक्कै विपरीत अर्थ देखाउनको लागि चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। यसको अर्थ पनि छ तर भन्ने चाहिँ अर्थमा जान्छ। जस्तै खुछिबुन त्यो घर, फिसान्दे फाने महँगो छ तर भन्ने चाहिँ अर्थमा गयो। फिसादा थियो, दा काटेर न्युन दे फानेको प्रयोग गरियो हैन। उन न्युन नुन दे फाने, यो उन न्युन नुन प्रयोग गर्ने रुल भनेको चाहिँ हाम्रो त्यो उन न्युन नुन फानम्यनेमा चाहिँ जसरी प्रयोग गरिन्थ्यो यसमा पनि त्यही तरिकाले प्रयोग गर्ने। फिसादा विशेषणमा न्युन प्रयोग गरेर दे फानेको प्रयोग गर्यो, महँगो छ तर। छुब्यन वरिपरि चाहिँ 환경은 वातावरण 별로 खासै आन छौनगत काथायो राम्रो छैन जस्तो छ, महँगो छ तर वरिपरिको वातावरण चाहिँ खासै राम्रो छैन जस्तो छ भनेर चाहिँ विपरीत कुरा जनाउनको लागि चाहिँ यसरी न्युन दे फानेको चाहिँ प्रयोग गर्यो हैन, छ तर भन्ने अर्थमा गयो। त्यसै गरी दोस्रो सेन्टेन्सलाई हेरौँ। दोस्रो सेन्टेन्समा भनेको छ योजुम आजकल चाहिँ सुइबुन आयात चाहिँ छुङ्गा हानन्दे फाने भनेर भन्यो, बढ्दैछ तर भन्ने चाहिँ अर्थमा गयो। यहाँ छुङ्गा हा दा थियो, दा काटेर चाहिँ नुन्दे फानेको प्रयोग गर्यो, बढ्दैछ तर भन्ने चाहिँ अर्थमा गयो। सुछुरुन निर्यात चाहिँ खाम्सु आगो इसुप्निदा घट्दैछ भनेर भन्यो, आयात बढ्दैछ तर निर्यात घट्दैछ। यसरी चाहिँ विपरीत कुरा जनाउनको लागि छ तर भन्नको लागि चाहिँ यसरी नुन्दे फाने, यही हामीले उन न्युन नुन फानम्यने जसरी प्रयोग गर्थ्यौँ त्यही यो प्रयोग गर्दाखेरि पनि अर्थ चाहिँ ठ्याक्कै त्यसरी नै दिन्छ। त्यसरी नै विपरीत कुराहरू जनाउनु पर्यो भने हामीले यो टर्मलाई पनि प्रयोग गर्न सक्छौँ भनेर चाहिँ यहाँनिर हामीलाई अर्को ग्रामर पनि यहाँनिर सँगसँगै चाहिँ सिकाएको थियो। त्यसपछि यहाँनिर हामीलाई संवाद अभ्यास केही दिएको छ, यसलाई हेरौँ। पहिलो संवाद रहेको छ यङ होए सिगा यङ होएजी फुथाकुल मानी हानगत काथायो, धेरै चाहिँ आग्रह गर्छिन् जस्तो छ भनेर चाहिँ भनिरहेको छ हैन। त्यसपछि नाले भनेको छ फुथाकुन मानी हानुन फानम्यने, आग्रह धेरै गर्छिन् तर भन्ने अर्थमा गयो। फुथाकुन आग्रह चाहिँ मानी धेरै, हा दा थियो, दा काटेर हानुन फानम्यने यो क्रियासँग चाहिँ नुन फानम्यनेको प्रयोग गर्यो। गर्छिन् तर थोउम्तो मद्दत पनि मानी छोयो, मद्दत पनि धेरै दिन्छिन् भन्ने अर्थमा चाहिँ गयो। मद्दत धेरै माग्छिन् भन्ने अर्थमा गयो। यो आग्रह धेरै गर्छिन् भनेको मद्दत धेरै माग्छिन् तर मद्दत पनि धेरै गर्छिन्, यसरी विपरीत कुरा जनाउनको लागि चाहिँ नुन फानम्यनेको प्रयोग गर्यो। त्यस पछाडि अरू हेरौँ, दोस्रो पनि छ यहाँनिर। खुछेगुन थाइल कसयो त्यो किताब सम्पूर्ण सबै अध्ययन गर्नुभयो भनेर भन्यो। नाले भनेको छ आनियो नो होइन। यी छेगुन यो किताब चाहिँ याल्बुन फानम्यने पातलो छ तर भन्ने अर्थमा गयो हैन। याल दा थियो, यो विशेषण भएको कारणले गर्दाखेरि उन फानम्यनेको प्रयोग गर्यो। फाचिम हुँदाखेरि चाहिँ याल्बुन फानम्यने पातलो छ तर नेयोङी सामग्री विषयवस्तु चाहिँ अर्यवश गाह्रो भएकाले सेङ्गाकभोदा सोचे भन्दा चाहिँ ओरे खल्यो धेरै समय लाग्छ, बढी समय लाग्छ भनेर चाहिँ भन्यो। त्यस पछाडि हामीलाई यहाँ नोट गर्नुहोस् भनेर चाहिँ एउटा शब्द अर्थ दिएको छ, यसलाई पनि हेरौँ। फोराम वर्थ बेनिफिट भनेको छ। फोराम भन्ने शब्दको अर्थ मूल्य अथवा लाभ भन्ने हुन्छ भनेर चाहिँ दिएको छ। यसको यति नै थियो। त्यसपछि यो टपिक यहीँनिर सकिन्छ। आशा छ तपाईँहरूलाई केही न केही नयाँ कुरा सिक्ने अवसर मिल्यो होला भन्ने मैले आशा राखेको छु। भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सिदिनु होला। हस्त हजुरको समय शुभ रहोस्। भिडियो हेरिदिनु भयो। हस्त 감사합니다।